वास्तवमा हर्क साम्पाङलाई प्रधानमन्त्री दिएको थियो भने नि अहिलेसम्म पासा पलट दिन्थ्यो, देशको काया पलट हुन्थ्यो,
हजुर, देश काया पलट हुन्थ्यो है।
काया पलट हुन्थ्यो। हिम्मत
भ्रष्टाचारी नेताहरूलाई जेलमा हाल्थ्यो।
जेलमा कोचिसक्थ्यो। एक्लै रिक्सामा हाते माइक बोकेर आफ्ना हृदयमा लागेका कुरा जनतालाई सुनाउँदै हिँडेको व्यक्ति होइन। कोही आउँथ्यो त्यहाँ सुन्न, कोही उभिएर सुन्थ्यो, कोही भेला हुन्थ्यो। अपितु व्यक्तिका हृदयमा कत्रो चिज रहेछ कि एउटा छाप लाउने बेलामा हर्कमा पुगो छाप। त्यो कारणले गर्दाखेरि हर्क साम्पाङले खोल्नु भएको पार्टी र राख्नु भएको नाम वास्तवमा चिन्तनीय पनि मननीय पनि छ।
हजुर, श्रम संस्कृति पार्टी हो।
हाम्रो जस्तो राष्ट्रमा किन भन्नु न, श्रम संस्कृति पार्टी श्रसम्पा है।
हजुर, पार्टी।
हर्क साम्पाङको एउटा बडा सुन्दर दृष्टान्त छ क्या, सोच छ, माटो चिनेन माटो चिन्नुपर्छ, किनकि पैसा खाएर हुँदैन, माटोबाट पैदा हुने चिजै खानुपर्छ र बाँच्नुपर्छ।
हजुर, हो हो बोल हो।
कति गहिरो सोच। साधारण भाषामा नि, साधारण भाषामा साधारण व्यक्तिले बुझ्न सक्ने परन्तु गहन कुरा हो यो।
फेरि माटै चुनाव चिन्ह पनि राख्नु भएको छ उहाँले आफ्नो पार्टीको है भूमि।
माटो भूमि हो नि त, माटो रहेन भने उत्पादन।